नमस्कार श्रद्धालु भक्तजनहरू, हामी प्रत्येक बिहान र साँझ देवी देवताहरूको पूजा गर्छौँ। उनीहरूको चरणमा घिउ वा तेलको दियो बाल्छौँ। तर कहिल्यै सोच्नु भएको छ किन बालिन्छ दियो, किन प्रयोग गरिन्छ गाईको घिउ? आजको यो विशेष आध्यात्मिक भिडियोमा हामी यिनै सवालहरूको उत्तर खोज्नेछौँ वास्तुशास्त्र र हिन्दू धर्म शास्त्रको आधारमा। तपाईहरू हेर्दै हुनुहुन्छ एस्ट्रोलोजी टिप्स युट्युब च्यानल। यदि युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने एस्ट्रोलोजी टिप्स युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, छेउमै रहेको बेल आइकन थिच्नुहोस् र कमेन्टमा सबैजनाले जय माता लक्ष्मी लेख्नुहोला भन्दै सुरु गरौँ आजको भिडियोतर्फ। हिन्दू धर्ममा देवी देवताहरूको नियमित पूजाको विशेष महत्त्व छ। बिहानै घर घरमा देवी देवताहरूको पूजा गरिन्छ। यसरी पूजा गर्ने क्रममा उनीहरूको अगाडि घिउ वा तेलको दियो बालिन्छ। बिहान पूजासँगै साँझ तुलसीको बोटको छेउमा पनि दियो बालिन्छ। कतिपयले आफ्नो घरको मुख्य ढोका अगाडि दिनदिनै दियो बाल्ने गरेको पनि हामीले देखिराखेका छौँ। बत्ती बनाउन पनि तेलको दियो प्रयोग गरिन्छ, तर घिउको प्रयोग बढी हुन्छ। यसको पछाडि एउटा विशेष कारण भने पक्कै पनि छ। यसरी कतिपयले आफ्नो घरको मुख्य ढोका अगाडि दिनदिनै दियो बालिरहेको देखिन्छ। त्यो पनि एउटा विशेष कारणहरू छ। देवताहरूको अगाडि दियो बाले उनीहरू खुसी हुन्छन्। यसका साथै घरमा दियो बाल्दा सकारात्मक ऊर्जा आउँछ भन्ने मान्यता पनि छ र वातावरण पनि शुद्ध हुन्छ। साँझ घिउको दियो बाल्दा घरमा लक्ष्मीको वास हुन्छ र वास्तुदोष हट्छ भन्ने मान्यता पनि छ। घरमा पूजा गर्दा घिउ र तेलमध्ये कुनै पनि प्रयोग गर्न सकिन्छ, तर दुवैका लागि फरक फरक नियम छन् जुन पालना गर्न आवश्यक पनि छ। घिउको दियो भगवानको दाहिनेतर्फ हुनुपर्छ भने तेलको दियो देवताको देब्रेपट्टि राख्नुपर्छ भन्ने मान्यता छ। दियो किन बालिन्छ त? हिन्दू धर्ममा दियो बाल्नु भनेको अन्धकार हटाउनु हो। यो ज्ञानको प्रतीक हो जसले नकारात्मक शक्तिलाई हटाएर शुद्धता ल्याउँछ। देवताहरू दियो देख्दा प्रसन्न हुन्छन् र त्यो स्थानमा शुभ ऊर्जा प्रवाह गरिन्छ भन्ने मान्यताका आधारमा नै दियो बाल्ने गरिन्छ। यसका साथै हनुमानजीका लागि चमेलीको तेल र शनिदेवका लागि तोरीको तेलको दियो बाल्नु शुभ मानिन्छ। देवताहरू प्रसन्न तुल्याउन गाईको घिउको दियो बाल्नु पर्छ। बत्ती बनाउन बत्ती बाल्नको लागि गाईको घिउलाई उत्तम मानिन्छ। त्यसैगरी घिउको दियो किन बालिन्छ? घिउ विशेषतः गाईको घिउ सबैभन्दा पवित्र मानिन्छ घिउहरूमा पनि। गाईको घिउले बनेको दियो बाल्दा वातावरण शुद्ध हुन्छ र घरमा लक्ष्मीको वास हुन्छ। वास्तुदोष हटाउन साँझको समयमा तुलसीको छेउमा घिउको दियो बाल्दा अत्यन्तै लाभदायक मानिन्छ। त्यसैगरी मैले अगाडि पनि भने घिउ र तेलको दियो कहाँ राख्नुपर्छ त? घिउको दियो सधैँ देवताको दाहिनेतर्फ राख्नुपर्छ भने तेलको दियो भने देब्रेपट्टि राख्नुपर्छ। हनुमानजीको लागि चमेलीको तेल राम्रो मानिन्छ, शनिदेवको लागि तोरीको तेल राम्रो मानिन्छ। अब अर्को कुरा, बत्ती कुन दिशामा हुनुपर्छ? वास्तुशास्त्र अनुसार घरमा दियो कुन दिशामा राख्न सकिन्छ, अर्थात् त्यसको पनि निकै महत्त्वपूर्ण रहनेछ। अर्थात् वास्तुशास्त्र अनुसार घरमा दियो कुन दिशामा राखिन्छ त्यसको पनि निकै महत्त्व छ। गलत दिशामा दियो बाल्दा फाइदाको सट्टा हानि हुन्छ। घरमा दियो सधैँ पश्चिम दिशामा राख्नुपर्छ। यसले घरमा सकारात्मक ऊर्जाको प्रवाह बढाउँछ भन्ने मान्यता छ। त्यसैले वास्तुशास्त्र अनुसार दियो सधैँ पश्चिम दिशामा बाल्नुपर्छ। यसले घरमा सकारात्मक ऊर्जा ल्याउँछ, अशान्ति हटाउँछ र मानसिक शान्ति पनि दिन्छ। साथीहरू, हामी पूजामा घिउ र तेलको दियो बाल्छौँ, तर त्यसमा भएका शास्त्रीय नियमहरू, आध्यात्मिक कारणहरू र वास्तु सिद्धान्तलाई बुझेर गर्ने हो भने मात्र यसको प्रभाव चमत्कारी हुन्छ। सही समयमा सही दिशा र सही प्रकारको बत्ती बाल्नु घरमा समृद्धि, सुख र सौभाग्यको प्रवेशद्वार हो। यदि तपाईँ पनि चाहनुहुन्छ कि तपाईँको घरमा नकारात्मक शक्ति कहिल्यै नआओस् र देवी देवताको कृपा हुन् भन्ने छ भने आजैदेखि नियम मिलाएर घिउको दियो बाल्न सुरु गर्नुहोस् र सधैँ सम्झिनुहोस्, जहाँ दीप प्रज्वलन हुन्छ त्यहाँ अज्ञान हटेर दिव्य ज्योति फैलिन्छ भन्ने मान्यता पनि छ।
तपाईलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला र कमेन्टमा सबैजनाले जय माता लक्ष्मी लेख्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय माता लक्ष्मी।